दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ विनायक टिभी र साथमा छु म विजय साम्पाङ। पञ्चायत आयो, बहुदल आयो, गणतन्त्र आयो, तर गरिब जनताको भन्ने दिन कहिले पनि आएन। आज म भोजपुर जिल्लाको षडानन्द नगरपालिका वडा नम्बर 12 स्थित तुर्की पुलमा छु। तपाईहरुले मेरो पछाडि देख्दै हुनुहुन्छ, म तुर्की पुलमा छु र यो ठाउँमा यो तुर्की पुल तपाईले देख्दै गर्नुभएको 2022 सालमा बनेको थियो। 2022 सालमा राजा महेन्द्र पूर्वाञ्चल भ्रमणको क्रममा भोजपुर शङ्खसभा घुम्ने क्रममा यो ठाउँमा आइपुगेपछि उहाँले यो ठाउँमा चाहिँ पुलको आवश्यकता रहेछ है भनेर गरिब जनताको लागि उहाँले पुल दिनुभएको थियो। त्यसभन्दा अगाडि भोजपुरका जनताहरू र शङ्खसभाका जनताहरू काठको डुङ्गामा तर्ने गर्दथे, किनकि दैनिकी त्यसरी नै डुङ्गामा तरेर नै चलिरहेको थियो। तर जब महेन्द्र सरकारले पुल निर्माण गर्ने योजना बनाएपछि, योजना दिएपछि ब्रिटिस सरकारको सहायतामा यो पुल निर्माण गरिएको थियो। तर निर्माण गरिसकेपछि अन्तिममा फेरि 2027 सालमा यो पुल लड्न गयो। तर लडेपछि पुनः फेरि 2033 सालमा पुनः निर्माण गरी पुल सञ्चालनमा ल्याइयो। पुल सञ्चालनमा आएपछि भोजपुरका जनताहरू धेरै खुसी भए, शङ्खसभाका जनता धेरै खुसी भए। यही बारेमा यहाँका हाम्रो स्थानीयवासी एकजना काका हुनुहुन्छ, उहाँले यो सम्पूर्ण कुराहरू बताउनुहुनेछ। काका नमस्कार, कति सालमा बनेको यो पुल हजुरलाई थाहा छ?
थाहा छ।
हजुर भनिदिनुहोस् त कति सालमा बनेको?
अब यो 22 सालमा देखि खन्न थाल्यो।
हजुर।
ओ माथिबाट यता वारी धुर्कुन्डी हेर्दै
ए 22 सालमा बनाउन सुरु गरे।
अनि खन्दै खन्दै ल्याएर
हजुर
यसलाई यो ढलाइ हान्दै लगो, उता ढलाइ हानो।
हजुर।
अनि बाँसै भन्ने मलाई चाहिँ कति यस्तै बनायो, बाँस धेरै नरिवलको रस्सीले कस्तै बनाउँदै माथि टावर, त्यो टावर भन्छ हो, त्यो टावर पुर्यायो, उता पनि त्यस्तै यता पनि त्यस्तै।
ए बाँस धेरै थियो। ए हजुर हजुर
अनि लट्ठा टार्ने बेलामा अर्कै हात्तीबहारका पाटका लट्ठा हुन् भन्थे, उतैबाट कलकत्ता भन्थे, कहाँदेखिको ल्याएका यति नै लट्ठा ल्याइरहेको थियो।
हजुर। ए हात्तीबारको होइन, नरिवलको?
होइन, नरिवल त होइन, सेतो थियो, नरिवल रातो, त्यो डोरी मात्रै ल्यायो।
ए हजुर
अनि उति ल्याएर यी लट्ठा चाहिँ अहिले जुन थाना छ त्योभन्दा अगाडि उता पर देखिन्थे।
हजुर
अनि वहाँबाट चाहिँ तान्दै ल्यायो। ओ यहाँ माथि यहाँ पोहोर पहिराले लडायो असारेको रूपले।
हजुर। भनेपछि यो पुल त काका अनि महेन्द्र सरकारकै पालामा बनेको रहेछ होइन?
अनि गर्दै झार अनि अब अलिअलि सार्दै सार्दै ल्याएर यस्तो गरो भनेर प्रत्यक्ष देखेको हो।
हजुर। तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ? तपाईँ यहीँ बस्नुहुन्थ्यो?
हामी उही यताको घरमा बस्थ्यौँ र
हजुर। अनि सुनेको हामीले महेन्द्र सरकार पहिला हेर्न आउनुभयो अरे, त्यसपछि चाहिँ उहाँले चाहिँ यहाँ पुल थिएन, त्यतिखेर डुङ्गा थियो अरे होइन काका?
अनि डुङ्गा थियो।
ए अनि डुङ्गाबाट तर्थे मान्छेहरू, अनि महेन्द्र सरकारले देखेपछि पुल दिए अरे भन्ने सुनेको, यो सही हो?
हो, यहाँ तल डुङ्गा थियो।
ए
पुल दिएको होला अनि।
हजुर।
उनले बनाऊ भनेर ब्रिटिसलाई सहमति दिनुभयो।
ए ब्रिटिस सरकारसँग
ब्रिटिसले बनाएको।
चाहिँ सहमति लिएर बनाउनु भयो। भनेपछि राजाको पहलमा सहयोग चाहिँ ब्रिटिस सरकारले दियो।
अनि त्यसो गरेर इन्जिनियर ओभरसेटहरू पहिले पुल लडिकन बनाउने इन्जिनियरलाई हेलिकप्टर आयो, बन्दुक पड्किए जस्तो यो गडमा यता सोरियो, उति लट्ठा सट्ठा भाँचिएर नदीमा यी सब भाँचिएर तल हेलिकप्टर आएर यो पानीको छल्कामा यतापट्टि
हजुर। ला पल्ट्यो हेलिकप्टरै?
पल्टिएन, बसो, बसेर हेरेर जाँचो अनि उडेर गयो लडो।
ए बसेको चाहिँ। ए ए ए बनाइसकेपछि पुल फेरि लड्यो। राम राम राम।
अनि अब हो त्यस्तो भयो।
अनि अब यहाँ
यतापट्टिको चाहिँ लडेन अरे, उतापट्टिको चाहिँ झऱ्यो अरे
ए हजुर
भन्थे। हामी त साना सानै अब सुनेको।
हजुर
चार तिने बटुम लगाएका थिए।
हजुर।
यहाँ थाम ठुल्ठुला यहाँ छैन,
ए हजुर, घरका थाम जस्तो।
लामा लगाएका थिए यता छेउछेउमा।
हजुर।
यो बेरा भएका ठाउँमा चाहिँ
ए हजुर।
चार तिने साना बल्टु अग्राखै डिङ्ला पाखाका बसेर बल्टुको जोइन गरेका थिए।
ए ए भनेपछि त्यतिखेर चाहिँ यसरी मान्छे हिँड्ने चाहिँ काठका थिए, पछ्याउने चाहिँ तख्ता राखेको।
अनि तक्ती डबल यसै गरी यो 2 इन्चीको र 4 इन्ची 4 इन्ची तक्ती थिए वारपार।
ए हजुर हजुर, यस्तै। हजुर। ए
यो सबै दुला पर्यो अनि फाट्यो।
हजुर हजुर, फाट्यो।
अनि बनाइदियो भन्दा कसैले हेरेन।
हजुर
अनि सुरेन्द्र खदारलाई मैले यहाँबाट तल लगेर ल्याएर दुला लगेर उता बगानबाट यसै गरी फोटो खिचेर ऊ जिल्लामा खदार थिए।
हजुर हजुर,
अब त्यसरी
बनाइयो।
अनि बनायो,
ए हजुर हजुर।
एकजना पार्की अरे,
डेक फेरियो। अनि यो ल साह्रो सानो फेरियो
यो कति सालदेखि बनाएर कति सालमा सक्यो काकी, हजुरलाई थाहा छ?
मलाई त थाहा छैन।
थाहा छैन है।
विमल कोइरालाले। अनि यो
जस्तै काका 22 सालमा सुरु गरेर कति सालमा चाहिँ बनाइसक्यो यो पुल, हजुरलाई थाहा छ?
27 सालमा बनाइसक्यो।
ए 27 सालमा चाहिँ बनाइसक्यो।
त्यहाँबाट लडो
लड्यो, बनाएर एक साल पनि नचली फेरि लड्यो।
एक साल चल्न पाएन, मान्छे चाहिँ हिँड्दै थिए त्यही काठबाट लड बनाए।
ए फेरि लडेर फेरि बनाउनु पर्यो भनेपछि 28 7।
32 सालतिर हिँड्ने चालु भएको अरे, पहिलेको सुरु भत्किएर अनि फेरि बनाएर 32 सालतिर चाहिँ अनि यो चालु भएको अरे।
ए हजुर, चालु भएको, पहिलाको लडेर फेरि बनाए।
फेरि
ए
अब
हामी चाहिँ अब हामी त पछि बिहा गरेर आएका, अब हाम्रो त माथि शङ्खचरातिर घर, सानो सानो केटाकेटी थियौँ 8-9 वर्षका।
हजुर हजुर हजुर।
अनि भालीकोटमा पुल बनियो अरे, मान्छे काटेर मान्छेको भोग दिन्छन् अरे भनेर हल्ला गरे क्या, हल्ला गर्थे, त्यस्तो हल्ला गर्थे।
ए
हामी त कोही कोही बुढापाका चाहिँ यसो दुई चारजना हेर्न पनि आए यो पुल,
ए मान्छे काटेर भोग दिन्छन् भन्ने सुन्नुभएको थियो।
त्यस्तो हल्ला गरे क्या केटाकेटी।
राम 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 राम। हट,
भरे भोग नसोग
त्यत्तिकै चलाए काका?
केही पनि होइन
बा त्यो भोग नदिएर चाहिँ लडेको हो कि भा?
होइन।
होइन त्यो।
बल्टु कम्ती कसिदिएछ, जुन यो फेदमा डबल बल्टु छ त्यो उँभो मात्रै कसेछ बल्टु, यस्तो हुँदो बल्टु कसेन छ।
ए हजुर। ए हजुर हजुर।
अनि यो पछि को इन्जिनियरले डबल बल्टु कसो
अनि अब बढी लोड भयो,
ए डबल कसेपछि चाहिँ बलियो भयो।
बलियो भयो,
अनि पछि त्यो डबल लोड भयो, अनि थामेन न झरिगयो नि।
त्यस्तो भयो जरो।
ए हजुर हजुर
अहिले फेरि ऊ भत्किएर बोल्टु रहेछ, अब यो कसले बनाउने हो, अब
अब अहिले अब लड्न सुरु भइरहेछ।
हजुर, फेरि लड्न आँटिसक्यो।
फेरि लड्न आँटिसक्यो। अब
अब यो मुख्यमन्त्रीलाई पनि मैले देखाएँ, मेयरलाई यहाँ जति माननीय मन्त्री कोही सर्दैन, लगेर लु यहाँ यस्तो छ, यो बल्टु कहाँ पाइन्छ भन, अनि यसरी फोटो खिच्छ कि, अनि उहाँ गएर देखाइदियो, अनि फोटो खिच्छ, लिएर जान्छ, मान्छे फर्केर आउँदैन।
हजुर हजुर। ए
अनि कहाँबाट आउनु,
अब एकपल्ट बनाउन पाएदेखि त यस्तो पुल त अब कहाँ बनिनु?
यो त बनिँदैन काहीँ पनि।
त्यही त नि, बलियो थियो है।
बलियो चाहिँ यस्तो खाले पुल त कहीँ नै छैन अरे।
यो खाले पुल कहीँ बनिँदैन।
ए
अब यो कसले बनाउने र खोइ
अब यसलाई दुईवटा बल्टु फेरेर अब
त्यही त
यो रङ रोगन।
यो माथि लगेर यो च्याम्पुली मिसिन ल्याएर धेरैजना मान्छे चाहिँदैन, उता र यता झम्पल लाएर ती बल्टु मिलाएर कस्नु हो भने
जस रिपेयर, तपाईँको भनाइ चाहिँ रिपेयरिङ गर्दा हुन्थ्यो भन्नु खोज्नु भएको।
हुन्थ्यो। अब त्यो गरिदिँदैन।
होइन, अब यो तलबाट अलिकति मर्मत गर्नु भने यहाँ गाडी पनि छिर्छन् नि त्यस्तो यस्तो खाले गाडी।
हजुर हजुर, ठुलै छ पुल त होइन?
तर त्यो अलिकति बाह्र सार्नुपर्छ।
यसैलाई यता सारिदिएर उता सार्दाखेरि यी गाडी यहाँबाट चल्छ।
हजुर, कुदिहाल्छन्।
कति भयो भयो, एक दुईकै भयो।
50 वर्ष चाहिँ भयो होला।
अनि काका हजुरको नाम चाहिँ के?
गणेशबहादुर कार्की।
गणेशबहादुर कार्की हजुरको। ए तपाईँ यहाँको स्थानीयवासी, तपाईँलाई यो पुलबारेमा सबै थाहा छ। के छ भने तपाईँको चाहना अब यहाँ मोटर चल्ने गाडी तर्ने पुल बनोस् भन्ने चाहना छ कि के छ?
अचानक थियो नि, औ सोतीघाटमा नि पुलै गाडी चल्ने बनायो, कात्तिक घाटमा नि बनायो, अब यहाँ लेकुवा नि बनाउँछ अरे, अनि अब यहाँ बनाउँदैन भनिसके राजेन्द्र राईले त।
हजुर, के कारणले चाहिँ नबनेको होला हजुरलाई
अब
अब कारण त केही अब मान्छेले
थाहा छ केही?
कारण के हो के, अब सांसदहरूले माथि लगेर सदनमा यहाँका जनताको चाहिँ लेखापढी
नगरिदिएको होला नि, नपरिदिएको होला, नहेरिदिएको। कति भनेको होइन, अर्धको परेर यति मर्मत मात्रै गरौँ न भन्दा त सुन्दैन मान्छे।
लगेर
सुन्दैनन्।
कति भनियो भनियो।
पेस गरिदिँदाखेरि केही उद्धार हुन्थ्यो।
अब मेयरलाई यो कसले गर्ने, अब तपाईँ मेयर हुनुहुन्छ, मैले गर्ने भने मेयरले भरे केही
ए मैले गर्ने भनेर हिँडेँ।
मैले गर्ने भने भरे होइन। अब यसो काहीँको एकजना 10-20 लाख रुपियाँ यहाँ पार्नुभन्दा यो त राम्रै हुन्थ्यो नि त होइन।
अब वडामा सुन्न आयो भने
हजुर हजुर
अब गाडीको पुल बनिनु भनेको कहिले हो कहिले हो। अब यो केही कामले खेत्रेको हो भने त यत्रो जनता हिँड्ने बाटो त यो त सकियो त, अनि गयो त।
हजुर, सारा भोजपुरी जनताको त गयो त हिँड्ने ठाउँै।
अनि यति चाहिँ गरौँ न भन्दा कति भन्यो,
ए तपाईँहरूले बनाउनु भनेर पहल चाहिँ धेरै गर्नुभयो।
धेरै धेरै जिल्ला विकासमा नि निवेदन हाल्यौँ, दुनियाँतिर निवेदन हाल्यौँ भने ओक्का अब चाहिँ सुनाउनै छोडिदिएको जेसुकै
धेरै गरेको तर कसैले नसुनेको।
हजुर,
होला नि, उपाय एकचोटि होला।
यो पुलको 2-4 हजार रुपियाँ दिन्थे, यो पुलको ओल्लो छेउ पल्लो छेउ यसो यो फोहोर मैला फाल्थ्यौँ, वर्षको 5-6 हजार रुपियाँ दिन्थे, त्यो पनि दिन छोडे छोडे छोडे।
दिन छोडे। ए
पूर्वाधारदेखि नै दिन छोड्यो,
पहिला त यहाँको ट्याक्स चाहिँ काकाले उठाउनुहुन्थ्यो होइन?
बिचमा
हामीले पहिले
हजुर।
उठाएँ
ए
हामीले उठायौँ, यहाँ तलको बुढाले हामीभन्दा अगाडि उठाए, त्यहाँदेखि अर्को एउटा तामाङले उठायो, दिङ्लाको एउटा बस्नेतले उठायो, निकैजनाले उठाए क्या
हजुर।
धेरैजनाले, पछि
ए पछि चाहिँ ठेक्का तोडियो।
यो
ए
छोडियो।
माओवादीको हलचल निस्किएपछि तोडिएको हो।
निस्केपछि सकियो। ए हजुर,
अनि यो 5-6 हजार रुपियाँ यो पुललाई उ गर्नेलाई यसो बढार कुढार गर्नेलाई 5-6 हजार रुपियाँ वर्षको दिन्थे, त्यो पनि दिन छोडे सरकार चाहिँ।
दिन्थे
अब कसले यसको त्यो ओल्लो छेउको त माटो हेर्नु त कति भरिएको छ, त्यो सबै फाल्थ्यौँ हामी, त्यो पनि छैन हरायो।
छैन।
यस्तो त सरकार भएपछि के गर्नु अब मेयर।
अब नयाँ सरकार आएको छ नि त, अब नयाँ सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब हामीले त गरिदिए हुन्थ्यो भन्ने छ, हुन्थ्यो चाहना छ हामी
पुल मोटर चल्ने चाहिँ पुल बनाइदियो हुन्थ्यो भन्ने चाहना छ तपाईँको?
होइन। चाहना त छ, मोटर बनाइ चल्ने थियो। अब त्यो अहिले तत्कालै हुन नसक्दा पनि यसलाई मर्मत गर्न पाए पनि हिँड्न त हुन्थ्यो भन्ने चाहिँ चाहना छ नि।
हजुर हजुर, यो पुरानोलाई मर्मत पनि गरिदिए हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ?
हजुर त्यस्तो छ नि। अब यसलाई मर्मत भएन भने अब गाडीको पुल बनाउनु त निकै समय लाग्छ।
हो त हजुर।
त्यो बनाउन्जेलमा त यो त जान्छ हजुर, यो जान्छ। यो गएपछि यो यहाँ पोखरी साम्पाङ यो यता यो कतादेखिको मान्छेको चाहिँ बाटो यहाँबाट अब बन्द हुन्छ।
हजुर,
अनि जानु पऱ्यो कि सतीघाट जानु पऱ्यो, बर्बाद।
बर्बाद हुन्छ।
अनि
काकाको पनि भनाइ त्यही छ।
त्यही हो त्यो।
त्यही छ।
हवस् त, धन्यवाद हजुर। हो, यही ठाउँमा गाडी तर्ने मोटरेबल पुल नहुँदा हजारौं भोजपुरी जनताहरूले ज्यान गुमाउनु परेको छ। कैयौं बिरामीहरू बाटैमा मृत्यु भएका छन्। तपाईँहरूले देख्दै हुनुहुन्छ यो रहेको एउटा झोलुङ्गे पुल पनि अत्यन्तै जीर्ण अवस्थामा रहेको छ र यसलाई निर्माणको लागि कुनै निकायबाट पहल हुन सकेको छैन। यही पुललाई देखाएर कैयौं नेताहरू मन्त्री बने, कैयौं नेताहरूले भोट जिते, तर अहिले भोजपुरी जनताहरूले अकालमा ज्यान गुमाउनु परेको छ। भोजपुर र शङ्खसभालाई जोड्ने यो तुर्के पुल अत्यन्तै जीर्ण अवस्थामा रहेको छ। यसमा चाँडोभन्दा चाँडो सरकारको ध्यान जाओस् र चाँडोभन्दा चाँडो नेताहरूको आँखामा यो ठाउँ परोस् भन्ने चाहना राख्दछौँ र कामना पनि गरौँ। हवस् त, धन्यवाद।